सम्पूर्ण मित्रलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. यो ज्येष्ठ नागरिक पार्क देखिरहनु भएको छ, यहाँको अपडेट तपाईँहरू सामु प्रस्तुत गरिरहेको हुन्छु र आज पनि यहाँ उपस्थित भइसकेको छु। यहाँको संरचनाहरू यहाँनिर के के बनिँदैछ, कस्तो बनिसकेको छ भन्ने सम्पूर्ण अपडेटको लागि चाहिँ our Dharan online मिडियालाई सब्सक्राइब गर्न सक्नुहुनेछ। साथै जति सक्दो मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला, ताकि दाताहरू सामु मेरो भिडियो पुगोस् भन्ने विशेष मेरो चाहना हुने गर्दछ। र आजको यो अपडेट दिने क्रममा म उपस्थित भइसकेको छु। कस्तो बनिँदैछ, के बनिँदैछ हैन, संरचनाहरू के के थपिँदैछ भन्ने कुरो सम्पूर्ण जानकारीको लागि चाहिँ म आज फेरि यो पुरै 12 बजेको घाममा तपाईँहरू सामु भिडियो ल्याएर उपस्थित भइसकेको छु। यहाँ माथिल्लोपट्टिको संरचनाहरू देख्न सक्नुहुनेछ, यहाँ पोखरी देख्न सक्नुहुनेछ, बिचमा स्काई ब्रिज देख्न सक्नुहुनेछ। यो विशेष कमलको फुलहरू लगाइएको छ, कमल पोखरी। यता तल्लोपट्टि मौलिक घरहरू बनिएको छ, यतापट्टि फलैँचाहरू, यता माथिल्लोपट्टि फलैँचा देख्न सक्नुहुनेछ। यो चाहिँ विशेष ठुलो एउटा ढुङ्गा छ, साह्रै राम्रो, साह्रै गजबको ढुङ्गा। फिसिङ पोन्ट यहाँनिर काम हुँदैछ, पोखरी खन्दै हुनुहुन्छ श्रमदाताज्यूहरूले। विशेष गरी यहाँनिर चाहिँ आइतबार र सोमबार काम हुनेछ। ओहो ल, यहाँनिर चाहिँ थेरापी गर्ने ठाउँ चाहिँ तयार भएछ है त। वाटर थेरापी भनौँ न, पानी थेरापी। ठ्याक्कै यो ढलाइ सलाई गरेर चिटिक्क गरेर होइन, फिनिसिङ गरेर पानी पनि लगाइसक्नु भएछ। आहा ल, यतापट्टि चाहिँ यो स्याम्पल, अहिले स्याम्पल बनिरहेछ, क्याप्सुल बेड यो एउटा यस्तो खालको बनेको छ तपाईँहरूलाई जानकारी दिनको लागि। र यस्तो छ, जस्ट वाउ। संरचनाहरू यसरी थपिँदैछ, बनिँदैछ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको काम धमाधम भइरहेको तपाईँहरूलाई जानकारी गराउँदछु। र यताबाट म तपाईँहरूलाई देखाउने छु यो पानी थेरापी यहाँनिर बनिनेछ। हेर्दा हेर्दै यस्तो राम्रो राम्रो संरचनाहरू बनिरहेछ। विशेष गरी ज्येष्ठ नागरिकहरूको लागि चाहिँ यस्तो खालको संरचनाहरू बनिरहेको अवस्था छ, बनिने क्रममा छ। अझै अझै धेरै काम रहेको छ, अझै बनिनु बाँकी नै छ। यहाँ गमलाहरू पनि यसरी बनिँदैछ, नयाँ नयाँ गमलाहरू बनिँदैछ। यहाँनिर एउटा पोखरी देख्न सक्नुहुनेछ। यो ढुङ्गा चाहिँ विशेष माछा लुक्ने कुरको लागि ल्याइएको अवस्था हो। र यतापट्टि स्टेज एरिना र यहाँ पानी पास हुने, यो पनि अब बनिनु पर्ने देखिरहेछौँ हामी, भत्किरहेछ। ठ्याक्कै यिनीहरू सबै चिटिक्क पारेर बनिनेछ। र यतापट्टि देख्न सक्नुहुनेछ तपाईँहरूले बेन्चहरू राखिएको छ। र यतापट्टि यस्तो छ, साह्रै राम्रो। यो बिचमा चाहिँ विशेष गरी गाडी कुद्ने बाटो हुनेछ। यहाँनिर चाहिँ एम्बुलेन्ससम्म छिर्ने बाटो बनिनेछ। यतापट्टि गमलाहरू देखिरहनु भएको छ तपाईँहरू। हाम्रो निर्माण टोलीहरू एकदम बिजी व्यस्त हुनुहुन्छ, काम गरिरहनु भएको छ। ए वाउ, जस्ट आजको weather blue sky white clouds, साथसाथमा यो मौलिक घर हेर्दा आहा मनै लोभ्याउने पर्यटकीय गन्तव्य, पर्यटकहरू आइरहनु भएको छ। साह्रै राम्रो, साह्रै गजबको पार्क बनिया छ।
धुपीहरू लाउनु भएको छ। एकदमै आरामदायी संरचनाहरू, फलाइचाहरू बनिएको छ। यो चाहिँ वरिपरि एक राउन्ड यो बाटो हामी लाउन सक्छौँ। यता यो बिना छानावाल चौतारीहरू, प्राथमिक उपचार केन्द्र। यहाँनिर यो स्वामीको बोट सारिएको थियो, बट यो चाहिँ पुरै मरेको जस्तो देखिरहेको छ। प्राथमिक उपचार केन्द्र यहाँ अहिले अफिसको रूपमा प्रयोग गरिएको छ। यहाँ ट्विन्स घर, यहाँ चाहिँ हाम्रो साथीहरूले संरचना एउटा थप्दै हुनुहुन्छ। ए भाउजू, के गर्नुभएको हौ त्यहाँ? सफा। ओ मित्रहरू, यहाँ पनि छानावाल हो, छानावाल हो। के हो यता चाहिँ के अरे ढाँड बिसाउने हो साइड साइडमा?
यहाँ बुट्टाहरू बस्छ, सेन्सी बुट्टाहरू डिजाइन।
ए डिजाइन, वाउ खतरा बनिँदै रहेछ नि। छाना चाहिँ त्यही हो?
होइन होइन, खाना डेक्रा नै हो।
यो चाहिँ के लगाएको अनि?
डेक्रा यस्तै।
के हो डेक्रा भनेको चाहिँ?
यो छ रातो छाना छैन।
अनि यो चाहिँ के हो?
यो चाहिँ अहिले अघि पानी पर्दा चाहिँ पानी मेसिनलाई नभिजाओस् मान्छे।
ए अघि काम गर्दा? ए ल त्यस्तो पो रहेछ त। कुरो बुझ्नुपर्ने छ है त, होइन भाउजू? कुरो त बुझ्नु पर्यो नि। ल यस्तो छ, हाम्रो साथीहरूले यहाँनिर एउटा फलैँचा निर्माण अथवा काम गर्दै हुनुहुन्छ। पक्कै पनि पर्यटकीय गन्तव्य पछिल्लो समय तपाईँहरू श्रम संस्कृति पार्क आउँदै हुनुहुन्छ भने यो ठाउँहरू पक्कै पनि भिजिट गर्नुहोला। एकदमै राम्रो छ, एकदम सुन्दर बनिएको छ। बनिने क्रममा बनाउँदै हुनुहुन्छ हाम्रो निर्माण टोलीहरू। प्रत्येक दिन जसो यस क्षेत्रमा खटिरहेको हामी देख्न सक्छौँ। र यहाँ आउनुभयो भने विशेष यहाँ सप्तपोखरी माछा होइन, त्यहाँदेखि मौलिक घर लगायत एकदमै राम्रो सुन्दर लोकेसन, यहाँको वेदर, यहाँ आरामदायी बस्ने चेयरहरू र फलैँचाहरू यसरी बनिएको छ, ठुल्ठुलो गमलाहरू बनिएको छ र बनिने क्रम जारी नै रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। अझै धेरै संरचनाहरू बनिनु बाँकी नै रहेको छ र बनिँदा बनिँदै पनि पर्यटकहरूले निकै रुचाइएको यो ठाउँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हो। पक्कै पनि पर्यटकहरू रमाइरहनु भएको छ, घुमिरहनु भएको छ, फोटो खिचिरहनु भएको छ। अझै यो पार्क बनिसकेपछि जुन अहिलेको यो चहल पहल छ, अझै चहल पहल बढ्ने छ र धरान उपमहानगरपालिकालाई अझै राम्रो आय स्रोत हुनेछ र बनिनेछ भन्ने पक्कै पनि यहाँबाट हामी प्रष्टै देख्न सक्छौँ। र यो बिचमा चाहिँ सप्तपोखरी जहाँ माछा लगाइएको छ, यसरी हेर्न सक्नुहुनेछ। सातवटै पोखरीमा माछाहरू लगाइएको छ। यो चाहिँ विशेष भन्नुपर्दा पहिला यो स्टार्टिङ गर्दा यो एकदमै वेस्टेज कामै नलाग्ने ठाउँ थियो, जुन यहाँको झार उखाल्दा पनि पुरै गनाएर खप्पिनसक्ने यो ठाउँ अहिले यति राम्रो बनिएको छ होइन, यति राम्रो। धेरैजसो पर्यटकहरूले चाहिँ यही पोखरीमा, यही नराम्रो ठाउँमा रमाउनुहुन्छ, धेरैले यही रुचाउनुहुन्छ। धेरै राम्रो बनिएको छ श्रम संस्कृति पार्कको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। माछाहरू पनि हुर्किसक्यो, अस्ति सानसानो थियो, अहिले त कत्रो ठुल्ठुलो भइसकेको छ। पक्कै पनि यसरी निर्माण कार्य भइरहेको छ, निर्माण हुँदैछ। श्रम संस्कृति पार्क दिनौँ यो जेष्ठ नागरिक पार्क बनिँदैछ। मनोरञ्जन, घुमघाम गर्नलाई, रमाइलो गर्नलाई, छुट्टी मनाउनलाई एकदमै राम्रो ठाउँ बनिरहेको अवस्था छ। विशेष यहाँ आउनु भयो भने 4-5 घन्टा फोटो मजाले खिच्नु र भिडियो बनाउनु भने 5-6 घन्टा चाहिँ टाइम छुट्याएर आउनुपर्ने अवस्था छ यो जेष्ठ नागरिक पार्कमा। अनि SNS चौतारी, रोज गार्डन, रक गार्डन साथसाथै माथि मौनता क्षेत्र लगायत गोर्खा चौतारी, आराधरान, श्रमदान चौतारी, धेरै यस्ता ठाउँहरू छन् जहाँ चाहिँ फोटो भिडियोको लागि एकदमै उपयुक्त ठाउँ, रमाइलो ठाउँ बनिएको छ, बनिने क्रम रहेको छ। यो ठाउँ अझै पनि यो बनिसकेपछि अझै राम्रो हुनेछ, पर्यटकहरूले अझै मन पराउनु हुनेछ। विशेष यहाँको विशेषता भन्नु नै अब श्रमदानबाट बनेको अथवा सम्पूर्ण दाताहरूको सहयोगबाट बनेको यो ठाउँ विशेष श्रम संस्कृति पार्क भनेर अहिले विश्वभरि नै परिचित ठाउँ, जुन चाहिँ जनताको लगानीद्वारा बनेर धरान महानगरपालिकालाई हस्तान्तरण गरिसकेको अवस्था छ। जनताले पार्क बनाएर सरकारलाई दिनु भनेको चान्चुने कुरो होइन। धरानमा चाहिँ त्यो भइरहेको छ। अहिले दैनिक हजारौँ राजस्व सङ्कलन भइरहेको छ यस क्षेत्रबाट। पर्यटकीय गन्तव्य, पर्यटकीय क्षेत्र होइन, यसरी बनिँदैछ। धरानमा हिजोको दिन यो ठाउँमा आउँदा घुम्ने ठाउँ एउटा बुढासुब्बा, पञ्चकन्या, दन्तकाली, पिण्डेश्वरी मन्दिर बाहेक कतै पनि थिएन भने अहिले धरान भन्ने बित्तिकै श्रम संस्कृति पार्क भनेर बुझ्नुहुन्छ र श्रम पार्कमा घुमघाम गर्न आउनुहुन्छ। नभए हिजोको दिनमा घुम्ने ठाउँ थिएन र आज यति राम्रो एउटा पार्क बनिएको छ। अझै यस्तो पार्कहरू धरान उपमहानगरपालिकाले, स्थानीय सरकारले बनाउनुपर्छ। केन्द्रीय सरकारले ठाउँ ठाउँमा पार्कहरू निर्माण गरिदिनुपर्छ। अझै अब धरानमा चाहिँ के आवश्यकता मैले देखिरहेको छु भने चिल्ड्रेन पार्कको एउटा आवश्यकता देखिरहेको छु। चिल्ड्रेन पार्क छैन, मेन चाहिँ चिल्ड्रेन पार्क बनाउनु पर्यो होइन। यहाँ त अब विशेष श्रम पार्कमा त ठुल्ठुलोको लागि पर्याप्त घुम्ने ठाउँ रहेको छ भने बच्चाहरूको लागि चाहिँ अलिकति पर पिङ र स्लाइड बाहेक अरू खासै नभएको कारणले चाहिँ अझै धरानमा एउटा बच्चाहरूको लागि पार्कको आवश्यकता देखिरहेको छौँ। विशेष ज्येष्ठ नागरिकहरूको लागि चाहिँ यहाँनिर पार्क लगभग लगभग बनिसक्यो भन्दा पनि भइसकेको छ। अब बच्चाहरूलाई मध्यनजर गरेर एउटा पार्कको धरानमा आवश्यकता पक्कै पनि देखिएको छ। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रत्येक दिनको अपडेट तपाईँहरूलाई चाहिएमा पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। जति सक्दो मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै आजलाई भने म राज लिम्बू तपाईँहरू सामु बिदा मागे। नमस्कार, जय देश, जय धरान।